निको हुन्छ होला, कहिलेसम्म रिकभर हुन्छु म?
तपाईँसँगै आएको सबैजना ठिक भइसक्नुभयो, अब तपाईँ पनि चाँडै रिकभर हुनु।
मैले कहिले सोचेको थिइनँ यस्तो दिन पनि हेर्नुपर्छ भनेर। ख्याल ठट्टा सोचेको थिएँ कोरोना। यो एउटा परिवारमा पुगेको कोरोनाको असरको कथा हो। हो, यो मेरो परिवारको कथा हो। केही महिना अघिको कुरा हो।
बाबु चाँडै आइज नि त्यहाँ।
कहाँ जान आँट्यो त्यो यस्तो अवस्थामा फेरि?
आइ त हाल्छ नि, ती परसम्म त जान लागेको हो।
ल्याउने भयो यिनीहरूले कोरोना चाहिँ घर भित्राउने भयो।
के हो यो अहिले महामारी यस्तो फैलिएको फैलिएछ।
त्यही त, कस्तो रोग आयो।
अनि तपाईँको छोरा चाहिँ के भयो नि यो चाहिँ?
खै भनेको मान्दैन।
यस्तो बाहिर गएको गइ गर्नु त भएन नि त, हामीलाई यो छर छिमेकीहरूले सबले।
बाबु कहाँ जान लाग्यो त? यस्तो टाइममा त नगए हुन्थ्यो नि।
हेर्नुहोस्, भन्दा भन्दै नटेरिकन जान त मिल्छ त? मिल्छ मिल्दैन नि त।
के गर्ने अब, भनेको मान्दैन है।
मनाउनु पर्यो नि त, के चाहिँ भने अब सुरक्षित तरिकाले कसरी तपाईँहरू र हामीहरूले गर्दाखेरि यहाँ सबै वरिपरि सबैलाई गाह्रो हुन्छ।
त्यो त हो, अब फेरि अब घरमा बस्दा बस्दै बोर भयो होला भनेर।
बोर भन्ने यो टाइम त बोर भन्ने नै छैन नि त, यो टाइम बोर हो त। यो त पहिला आफ्नो ज्यानको सुरक्षा गर्नु परेन हामीहरूले।
आजकलको बच्चाहरूलाई कसले सक्नु भएन।
त्यो त मनाउन सक्नु पर्यो नि त, सक्ने। यो महामारीले तपाईँको एउटा छोराले गर्दाखेरि हामी सबैजनाको चाहिँ भने ज्यान पनि त जान सक्छ नि, होइन र?
हेलो, तँ पनि नजाने अब? ए म आफै जान्छु।
कहाँ जाने कुरा छ तेरो फेरि? यत्रो सम्झाउँदा नहुने, यत्रो मान्छे मरिरहेछ, ख्यालठट्टा सोचेको
होइन। यति नजिकै त हो नि, म कहाँ चाहिँ जान आँटिरहेको छु र? लकडाउन खुलिरहेछ, खुकुलो भइसक्यो त, मान्छे हिँडिरहेछ त। ल्याङ ल्याङ गरेछ, ल्याङ ल्याङ गरेछ।
जहाँ जान्छस् उतै बस्ने, अब फर्केर नआउने, उतै बस्नु उतै खानु।
यसरी बाबा मामुले कतै नजा भन्दा भन्दै पनि म बाबासँग रिसाएको कारणले सुटुक्क निस्केर गएँ र साथीकोमा केही दिन बस्छु भनेर मामुलाई फोनमा भने।
मामु, म 2-4 दिन साथीकै बस्ने भएँ ल।
के भनेको छोरा तिमीले? यस्ता मान्छेहरू मरिसके तिमीलाई जति भने पनि लाग्दैन। अब मैले बुवालाई के भन्ने भन त?
खै के त देख्दिनँ त म।
दुई चार दिन साथी कहाँ जान्छु भनेर गएको थिएँ।
यस्तो बेलामा हे प्रभु के गरौँ म?
फेरि कतिखेर यसले फोन गर्छ भने।
हेलो, कता छस् ओइ?
अँ भन। ए म घरमै छु यार, घरमै छु, यहाँ साथीकोमा आएको छु के।
सुन न यार, हाम्रो साथी लभलाई कोरोना लागेछ।
के भन्छ?
सबजना क्वारेन्टाइन जानु पर्यो।
के भन्छ ओइ?
त्यही हामी सबजना क्वारेन्टाइन जानु पर्यो।
साथीलाई कोरोना लाग्यो भनेको कारणले हामी पनि क्वारेन्टाइनमा पर्यौँ र केही दिनपछि मैले आफ्नो मामुलाई फोन गरेँ।
मामु, अँ म यतापट्टि क्वारेन्टाइनमा परेको छु मामु। यतापट्टि मेरो एउटा साथीलाई कोरोना लाग्यो भनेर चाहिँ अब त्यसै सँगसँगै चाहिँ हामीलाई पनि यता क्वारेन्टाइनमा राखेको छ, म अनि एक दुईजना साथीहरू छन्।
हँ? के भन्नु यो?
आत्तिनु पर्दैन मामु।
कहाँ छस् त अहिले?
गौशालाको विजय चोकमा मामु। मामु
मलाई मेरो छोरालाई एकचोटि भेट्न दिनुहोस् न। त्यसो नभन्नुहोस् न बाबु, मेरो एउटै मात्रै छोरो, एकचोटि त भेट्न दिनुहोस्। बिन्ती, मलाई एकचोटि भेट्न दिनुहोस्। हेर्नुहोस्।
दाइ, हाम्रो चाहिँ रिपोर्ट मरिसकेपछि मात्र आउने हो क्या? हुन त हो, ठुला बडाले भनेको थिए बेसार तातो पानी खाएर निको हुन्छ, त्यही हुने होला। हाम्रो त बेसार ल्याइदिने मान्छे नि कोही छैन। के हजुरको छ दाइ?
मुखैमा छिर्ने विचार छ क्या भाइ तिम्रो?
दाइ मजाक नगर्नु न।
हेलो।
हेलो,
कहाँ हौ तिमी?
म घरमै छु।
तिमी क्वारेन्टाइनमा छौ अरे?
छैन, कहाँ आउनु? कसले भने?
मैले थाहा पाइसकेँ होइन, तिमी सबै साथीलाई भनिसकेँ मलाई। म आउँदैछु, बाई।
क्वारेन्टाइनमा हुँदा मलाई उसको साह्रै याद आउँथ्यो। आफ्नो आमा बुवाको त याद आउँथ्यो आउँथ्यो, तर हामीले जति दिनहरू बिताएका थियौँ, जति पलहरू थिए, त्यो सबै मलाई याद आउँथ्यो। उसलाई नआऊ भन्दा भन्दै पनि ऊ आइपुगेछ। उसलाई देखेँ, केही भन्नै सकिनँ। ऊ पनि रुन थाली।
बाबु बिन्ती, मेरो छोरालाई एकचोटि भेट्न दिनुहोस् न।
नै नै नै, हुँदैन त्यस्तो।
त्यसो नभन्नुहोस् न बाबु, मेरो एउटै मात्रै छोरा, मलाई एकचोटि
हाम्रो यस्तो क्वारेन्टाइनमा रुलै छैन यस्तो।
होइन, मलाई एकचोटि भेट्न दिनुहोस् न। म कतिचोटि आएर फर्किसकेँ, कमसेकम आमाको मनलाई त बुझिदिनु।
आखिर आमाको माया नै त हो।
ल ल ल, जानुहोस् जानुहोस्, तपाईँले धेरै जिद्दी गर्नुभयो। मास्क चाहिँ नखोल्नुहोस् होला, अलि टाढादेखि भेट्नु पऱ्यो।
नआत्तिनु भन्दा भन्दै पनि दुई तिनचोटिको प्रयासपछि मेरो मामु पनि आउनुभएछ भेट्न।
धन्यवाद बाबु। बाबु,
मामु
बाबु, मैले तँलाई ननिस्की बाहिर भने होइन, अब तँलाई के भयो भने के गर्ने बाबु?
माफ गरिदिनु मामु, माफ गरिदिनु।
ए भगवान, कस्तो दिन देख्नु पर्यो नि।
कस्तो छ तपाईँहरूलाई? आरामै हुनुहुन्छ? हजुर, स्वाब कलेक्सनको रिपोर्ट आएको छ। आयुष कार्कीको मात्र पोजिटिभ देखेछ, अरू तिनजनाको नेगेटिभ आएको छ। कृपया आयुष कार्की मात्र बाहिर एम्बुलेन्स पर्खिरहेको छ, आइसोलेसनमा जानुपर्ने भएको छ। त्यही भएर नआत्तिएर यसो गइदिनु होला है।
ल दाइ, आइसोलेसनमा राम्रोसँग बस्नु, बेसार पानी खानु, छिट्टै सन्चो हुनु है।
अहिलेको अवस्था।
बहिनी, मेरो छोरा यता आइसोलेसनमा परेर छ।
को हो? नाम के हो?
नाम मेरो छोराको चाहिँ बाबुको चाहिँ आयुष हो। भेट्नु मिल्छ कि मिल्दैन?
मिल्दैन, भेट्न त मिल्दैन।
त्यसो भए यो मैले खानेकुरा ल्याइदिएको थिएँ, दिनु मिल्छ कि मिल्दैन?
मिल्छ खानेकुरा चाहिँ।
हुन्छ। यो चाहिँ उसको मम्मीले दिएको भनेर भनिदिनुहोस् है।
ए हस्।
बहिनी, हजुरको नम्बर यसो लिनु पाए हुन्थ्यो, लिनु मिल्छ होला? यसो पछि बाबुको हालखबर यसो बुझ्नलाई नम्बर दिनुहोस् न हजुरको।
हेलो हेलो मामु, मामु म चाँडो अब रिकभर हुँदैछु मामु, अब म चाँडै फर्किन्छु मामु घर।
हेलो, हो र बाबु?
तपाईँलाई कसो छ मामु?
मलाई सबै ठिक छ बाबु।
मामु के भयो मामु? अनि बुवा खोइ त?
यसो बजारतिर जानु भएको थियो।
एकछिन मामु, मामु एकछिन एकछिन एकछिन। हेलो, बाउ कामै लाग्दैन नि यो बाउ, यस्ता छन् भने बाउ भने नि यस्तो हुन्छ। यस्तो बेलामा कहाँ बजारतिर कता जानुपर्ने? आमा खोकेर कहिले निस्किने हो म?
के भयो
के भन्नु तपाईँलाई,
भन्नुहोस् न, के भयो मलाई भन्नुहोस्।
छन् मेरै बाउको कुरा हो। बाउ पनि यस्तो हुन्छ? आमा त्यहाँ खोकेर बसिराख्नु भएको छ, सन्चो छैन आमालाई, फोनमा कुरा भएको थियो मेरो। यस्तो अवस्थामा बाहिर बजारमा घुम्न जाने हो आमाको ख्याल राख्न छोडेर? मेरो त चिन्ता गरेनन् गरेनन्, कमसेकम आफ्नो आमाको, आफ्नो श्रीमतीको, मेरी आमाको चिन्ता त गर्न सक्थे नि, ख्याल राख्न सक्थे। छैन, मलाई त यत्रो यत्रो समय भइसक्यो यतापट्टि म बसेको, एक कल पनि गरेको छैन। कमसेकम आमाको ख्याल राख्नुपर्ने यस्ता बाउलाई बाउ पनि म किन भनिरहेको छु?
तपाईँले के भन्दै हुनुहुन्छ आफ्नो बुवालाई? तपाईँलाई थाहा छ तपाईँ यहाँ आइसोलेसनमा बसेदेखि उहाँले तपाईँलाई कति हेरिरहनु भएको छ, तपाईँको चिन्ता गरेर यहाँ खानेकुराहरू लिएर आइदिइरहनु भएको छ। उहाँले आफ्नो आमाले दिएको मात्र भन्नु भनेर दिनुभएको छ।
बताउँदिनँ म।
हेर्नुहोस्, तपाईँकै बुवाको फोन आइरहेको छ, ल स्पिकरमा राख्छु म।
हेलो।
हेलो।
बहिनी, म आयुषको ड्याडी हो।
हजुर हजुर, चिने, भन्नुहोस् न।
यसो मेरो बाबुको बारेमा बुझौँ भनेर हजुरलाई यसो सम्झेर कल गरेँ नि।
अँ, ठिकै छ।
के छ मेरो बाबुको हालखबर, कस्तो हुँदैछ?
ठिकै छ, रिकभर हुँदैछ।
ए, अलिक खटपट खटपट लागेर मैले यसो हजुरलाई सम्झाएँ नि, बाबुलाई के कस्तो छ भनेर सम्झेँ।
हजुर हजुर।
अलि यसो सम्झाइ बुझाइ गरिदिनुहोस् न है, अलिकति झन्का झन्का टाइपको छ।
हस् हस्।
मैले बुवालाई जति जे सोचेको थिएँ त्यो सब गलत रहेछ।
हस् त हजुर, म दुःख नमान्नु होला है त।
ल हेर बाबु, मैले के ल्याएको छु तिमीलाई हेर है, यो चाहिँ
हस् त, धन्यवाद।
हजुर हस्।
हजुर, राखेँ है त।
तिम्रो लागि, यो चाहिँ मामुको लागि है।
ल हस् त, बाई।
कसले दिएको बाबु यो?
आइसोलेसनबाट निको भएर फर्केपछि सोचेको थिएँ बाबा मामुले भनेको हरेक कुरा मान्छु र कतै जाँदिनँ, तर
आन्टी।
बाबु एकछिन है, एकछिन। के भयो?
हेर्नु न आन्टी, मेरो घरमा त तालचाल लागिरहेछ, कोही नै हुनुहुन्न घरमा जस्तो छ। थाहा होला कतै कता जानुभयो?
मम्मीलाई अलिक सन्चो भएन। मम्मी त हस्पिटलतिर जानुभएको छ, बुवा र मम्मी दुवैजना जानुभएको छ।
ए हो र, कुन हस्पिटल?
हो होइ, त्यो चाहिँ अलि राम्ररी थाहा भएन।
हेलो, आयुष बोल्नुभएको हो?
हेलो। हो।
तपाईँको आमा बित्नु भएको छ, उहाँको रिपोर्टमा कोरोना देखिएको छ।
हो र?
तपाईँको आमा पहिल्यैदेखि आस्थमाको पेसेन्ट हुनुहुँदो रहेछ, बुझ्नुभयो होला नि अरू।
अनि मेरो बाबा चाहिँ?
उहाँको नेगेटिभ देखे, उहाँ यही हुनुहुन्छ।
मेरो मामु कोरोना सङ्क्रमित हुनुको कारण म नै थिएँ।
मामु।
अब हामी कसरी बाँच्ने होला मेरो छोरा?
साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
होसियार, कोरोना मान्छेबाट मान्छेमा सर्ने हो। त्यसैले तपाईँ एकको गल्तीको परिणाम तपाईँको परिवारको सदस्यले चुकाउनु नपरोस्। सतर्कता अपनाउनुहोस्, आफू बाँच्नुहोस् र परिवार समाजलाई बचाउनुहोस्। धन्यवाद।